2063 वैशाख 11 गते ऐतिहासिक जनआन्दोलन उत्कर्षमा पुगेपछि राजतन्त्रले घुँडा टेकेको थियो। राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्दै राजनीतिक दलहरूको मार्गचित्र अनुसार अघि बढ्ने घोषणा गरेका थिए।
नेपाल अधिराज्यको कार्यकारिणी अधिकार नेपाल अधिराज्यको संविधान 2047को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ।
पुनर्स्थापित संसदको जेठ 4 गते बसेको बैठकद्वारा राजसंस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार प्रधानमन्त्रीमा केन्द्रित गरेको थियो। द्वन्द्वरत नेकपा माओवादी र शान्तिपूर्ण राजनीतिक आन्दोलन गर्दै आएका 7 राजनीतिक दलबीच 12 बुँदे समझदारीको बलमा भएको जनआन्दोलनले 240 वर्षदेखि शासन सञ्चालन गर्दै आएको राजतन्त्रको अन्त्य भएको थियो। लोकतन्त्र प्राप्तिपछि नेपालमा पहिलो र दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। अथक प्रयास र दलहरूबीचको घनीभूत छलफलपछि संविधान सभा मार्फत 2072 असोज 3 गते संविधान जारी भयो। पहिलो पटक संविधान सभा मार्फत जारी भएको संविधानले संघीयता, समानुपातिक समावेशिता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता नेपालको मौलिक विशेषता सहितको प्रणालीलाई स्थापित गरेको छ। तर संविधानमा लोकतन्त्रको मान्यता स्थापित भए पनि व्यवहारत दलहरूमा चरित्र बदलिन नसक्दा वास्तविक लोकतन्त्रको अनुभूति हुन नसकेको राजनीतिक विश्लेषक श्याम श्रेष्ठको भनाइ छ।
यसरी केही कुराको एचिभमेन्ट पनि यो कुरामा भएको हो, तर त्यो एचिभमेन्टले तब अर्थ राख्थ्यो जब यसका अगुवाहरू यो अनुकूल यसलाई कार्यान्वयन गर्नको लागि अगाडि बढ्थे। अहिले नेपालको चाहिँ ट्रेजेडी के हो, यो 14 वर्षको ट्रेजेडी के हो त भने यहाँको अगुवाहरू नै भडुवा भए, अगुवाहरूले बाटो भुले, उनीहरूले आफूले संविधानमा जे लेखेका हुन् त्योभन्दा उनीहरू निकै होचा देखिए।
व्यवस्था फेरिए पनि दलहरूले देखाएको सपना पूरा गर्ने अभियानभन्दा सत्ता स्वार्थ र आन्तरिक किचलोमा रुमलिँदा नागरिकमा व्यवस्थाप्रति नै वितृष्णा पैदा हुँदै गरेको विश्लेषक श्रेष्ठको बुझाइ छ। तर दलभित्रको आन्तरिक लोकतन्त्र सुदृढ पार्दै नयाँ नेतृत्वले व्यवस्थाको भावना बोक्न सक्नेमा श्रेष्ठ विश्वस्त छन्।
उज्यालो पाटोको रूपमा छ र त्यो उज्यालो पाटोलाई नै समातेर अब अगाडि बढ्ने हो। अब चाहिँ के हो भने दलका नेताहरूलाई या त नेतृत्व फेर या त तिमीहरू चाहिँ नेपाली राजनीतिबाट नेपालमा चाहिँ सरकार चलाउन सक्दैनौ, तिमीहरू चाहिँ राज्यको नेतृत्व गर्न सक्दैनौ भनेर विदाई गर्ने बेला हो। पहिलो काम त हामीहरूले यो पुरानो पुस्ताका नेता जसले अहिलेसम्म 14 वर्षमा शासन चलाए तर उनीहरू विफल भए, ती मान्छेहरूलाई विदाई गर्नु पहिलो काम हो जस्तो लाग्छ मलाई।
मूल्य मान्यताबाट विमुख भएर व्यक्तिवादमा लोकतन्त्रको प्रयोग हुँदा यसको असर नागरिकको अपेक्षामा परेको छ। नागरिकको चाहना र भावनालाई पुनः जगाउँदै वास्तविक लोकतन्त्र स्थापित गर्न अझै पनि दलहरूको लागि अवसर र चुनौतीसँग मुकाबिला गर्ने आँट र साहस हुन जरुरी छ। अवतार राई, काठमाडौँ।